संवैधानिक निकायको त्यो तिनजना मान्छेको पोइन्टबाट चाहिँ अध्यक्ष अपोइन्ट हुनुपर्छ र अभियसली हटाउने बेलामा प्राइम मिनिस्टरले पाउँदैन। कुनै एउटा कमिटी बनाएर उसले इरेगुलारिटी गरेको छ भने होइन, महाभियोग लगाएर त्यो खालको चिजहरू गरेर हटाउन सक्नुपर्छ। हटाउनलाई प्राइम मिनिस्टरको पावरले नपुग्नुपर्छ। त्यो खालको गर्यो भने धितोपत्र बोर्ड डेफिनेटली नेपाल राष्ट्र ब्याङ्कभन्दा बढी स्वायत्त हुनुपर्छ, त्यसमा कुनै डाउट नै होइन। उसले चाहिँ तपाईँको फाइनेन्स मिनिस्टरलाई समेत कारवाही गर्न सक्ने क्यापासिटीको मान्छे हुनुपर्छ। बल्ल तपाईँको फाइनेन्सियल मार्केटको क्राइम्सहरू रोकिन्छन्। यदि त्यो गर्न सक्ने क्यापासिटी भएन र फाइनेन्स मिनिस्टर अन्तर्गत नै फाइनेन्स मिनिस्टरको पिछलग्गु बनेर काम गर्ने हो भने धितोपत्र बोर्डको त्यो चाहिँ डिफङ्सन अहिलेसम्म गरिराखेको छ, भविष्यमा पनि त्यही नै गर्ने हो। Thank you.
यसमा नि के अरे विष्णुजी, अपोइन्टमेन्टमा चाहिँ प्राइम मिनिस्टरको हुनु पर्यो। किन भन्दाखेरि प्राइम मिनिस्टरको आइडियोलोजी, उसको पोलिसीहरू, ब्रड पोलिसीहरूलाई रिप्रेजेन्ट गर्ने हिसाबले चाहिँ हुनु पर्यो। अरू संवैधानिक अपोजिसनको भयो भने कन्फ्लिक्ट हुन जान्छ र फेरि त्यहाँ चाहिँ किन भन्दा यसको जस अप जस त प्राइम मिनिस्टरले लिन्छ नि, लिनु पर्यो नि होइन र? त्यो हिसाबले अपोजिसन या संवैधानिक परिषदतिर जाँदा त्यो चाहिँ अलिकति मिलेन। जसरी प्राइम मिनिस्टरले सबै पदहरू अपोइन्ट गर्छ, भनौँ न इन्डियामा या चाहिँ युरोप अमेरिकातिर चाहिँ जसरी प्राइम मिनिस्टर वा प्रेसिडेन्टले सबै चाहिँ राजदूतदेखि लिएर अनेक चाहिँ पदहरू हुन्छ, त्यो चाहिँ अपोइन्ट गर्छ र त्यसको जिम्मेवारी पनि उसैले लिन्छ। त्यसरी नै यहाँ यसमा पनि त्यही नै हुनुपर्छ। र बरु होइन र हियरिङ हुनुपर्छ कि अपोइन्ट चाहिँ प्राइम मिनिस्टरले गर्छ तर पार्लियामेन्टरी हियरिङ चाहिँ हुनु पर्यो। त्यहाँ चाहिँ त्यो क्यान्डिडेटलाई मजासँग ग्रिल गर्नु पर्यो। यो अहिलेको जस्तो गोर्खापत्रमा निकालेर होइन,
सेलेक्सन कमिटी भन्नुहोस् न मुक्ति सर, त्यो एउटा हाई लेभलकै सेलेक्सन कमिटी इन्डियामा पनि तपाईँको के हुन्छ भन्दाखेरि अपोइन्ट गर्ने बेलामा त्यो के भन्छ क्याबिनेटले नै अपोइन्ट गर्ने हो।
यसो
क्याबिनेट भनेको ओभियसली प्राइम मिनिस्टर होइन, उसैले हेड गर्ने भएको हुनाले गर्छ। तर चाहिँ सेलेक्सन गर्ने बेलामा त सर्टेन क्राइटेरियाहरू राखेर सेलेक्सन कमिटीले नै गर्ने हो।
होइन, यस्तो प्राइम मिनिस्टरले अपोइन्ट गर्ने र कन्फर्मेसन चाहिँ तपाईँको पार्लियामेन्टरी कमिटीले गर्नुपर्छ। उसलाई त्यहाँ ग्रिल गर्न चाहिँ सकिन्छ भनेको उसलाई क्वेसन एन्सर गर्नेदेखि लिएर तिम्रो भिजन के छ, तिम्रो ओपिनियन के छ, तिम्रो चाहिँ यसमा चाहिँ तिम्रो आइडिया के छदेखि लिएर तिम्रो प्लान के छ भनेर जुन ग्रिल गरिन्छ त्यो खालको गऱ्यो भने मलाई लाग्छ सायद प्रोभाब्ली बेस्ट हुन्छ होला। तपाईँले भन्नुभएको प्र्याक्टिस इन्डियामा होला, मैले चाहिँ अब युएसकै प्र्याक्टिसको कुरा गरेँ। खैर यसमा चाहिँ ठुलो भनौँ न यसमा डिस्कसन अथवा केही गर्न सकिन्छ, तर तपाईँले जुन फायरिङको बेलामा भनेको कुरा चाहिँ ठिक हो। फायर गर्नु पऱ्यो भने कुनै कमिटी बनाएर अभियोग केही गरेर त्यसरी गर्दाखेरि त्यो चाहिँ बेस्ट हुन्छ। त्यतातिर अघि मैले एउटा के सम्झेको थिएँ तर अब अहिले मैले बिर्सेँ त्यो पोइन्ट चाहिँ, म सम्झेँ भने फेरि म ब्याक टु चाहिँ यो हुन्छु। ए, तपाईँले जुन कुरा भन्नुभयो इन्डियामा जसरी चाहिँ गरिएको थियो हो, हामी कहाँ पनि त्यसरी नै गरिनुपर्छ। हामीले पहिला इन्डेक्समा गर्नुपर्छ, त्यो पहिला इन्डेक्सलाई सुधार गर्नुपर्छ, अनि त्यस पछाडि हामी पहिला चाहिँ युरोपियनमा जानुपर्छ, अनि बल्ल के अरे अमेरिकनमा त हामी धेरै पछि जान्छौँ। युरोपियनमा पनि हामी सेलेक्टेड कम्पनीहरूमा मात्रै गर्न सक्छौँ, सबैमा हामी गर्न सक्दैनौँ। अनि त्यसपछि मात्रै फ्युचर्सहरू अनि तपाईँको चाहिँ के भन्छ अरू खालको चाहिँ फेरि अप्सन्सकै कुरा हो।
अप्सन्सहरू, अप्सन्स भनौँ।
अघि अमेरिकन युरोपियन चाहिँ अप्सन्स नै भयो, अनि अप्सन्स अन फ्युचर हुन्छ है, अनेक हुन्छ प्रडक्टहरू जति पनि बनाउन सकिन्छ। त्यसपछि चाहिँ अनि अलि हामीले फेज वाइज नै जानुपर्छ। एकैचोटि चाहिँ आजको दिनमै पहिलो दिनमै सबै त्यो डेफिनेटली हुन सक्दैन होइन, एजुकेट पनि गर्दै या त्यसलाई चाहिँ ट्रायल गर्दै पनि लानुपर्छ। तर जसरी यहाँनिर गर्ने गरिन्छ त्यो त्यसरी गरियो भने डिजास्टर हुन्छ। भोलि यसलाई बन्द गर्नुपर्ने माग पनि उठ्छ र बन्द गर्नुपर्ने अवस्था पनि आउँछ। त्यो कारणले यसमा चाहिँ एकदमै हामीले केयरफुल्ली र चाहिँ प्रपरली अन्डरस्ट्यान्ड गरेर मात्रै जानुपर्छ। होइन भने सानो लुपोल्स, यहाँ त हजारौँ लुपोल्स हुन्छ। तपाईँहरूलाई म भनौँ कि न्युयोर्क स्टक एक्सचेन्जको, बम्बे स्टक एक्सचेन्जको त्यो ट्रेडिङ म्यानुअल, त्यो कसरी ट्रेड हुन्छ गरिन्छ उनीहरूले गर्छ, त्यो म्यानुअल अनुसार सिस्टम बनेको हुन्छ, टिएमएस त्यसरी बनेको हुन्छ। त्यो न्युयोर्क स्टक एक्सचेन्जको ट्रेडिङ म्यानुअल छ, 8000 भन्दा बढी पेजको छ। त्यसरी नै बिएसई र चाहिँ एनएससीको ट्रेडिङ म्यानुअलहरू हेर्नुहोस्, त्यो हजारौँ हजारौँ पेजको छ। किन भन्दा एउटा पनि लुप होल, एउटा पनि अनफेयर चाहिँ प्रोभिजनहरू, विक कन्डिसन्स, टर्म्सहरू त्यहाँ हुन सक्दैन। अनि बल्ल फेयर हुन्छ यो मार्केट है। अहिलेको हिसाबले त यो मार्केट वास्तवमा भन्नुहोस् न, अब जुवा के हो, ग्याम्लिङ के हो, इन्भेस्टमेन्ट के हो, ट्रेडिङ के हो, स्पेकुलेसन के हो भन्ने कुरोमा त मैले लेख लेखेको छु है। अब ग्याम्लिङ जुवै चाहिँ होइन, तर यसलाई हामीले हाइली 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 स्पेकुलेटिभ चाहिँ बनाएको छौँ। त्यही कारणले यस्तो चाहिँ हुन सक्दैन। वेल, अब यसमा चाहिँ म हाम्रो यहाँ साथी को हुनुहुन्छ पहिला आउनुभएको, उहाँसँग चाहिँ जान चाहन्छु। हाम्रो दिपेन्द्रजी, के अरे दिपेन्द्रजी भन्न आयो, हाम्रो प्रकाशजीको चाहिँ फोटो भएको साथीले, ल पागल प्रकाश पन्तजी, तपाईँ बोल्न चाहनुहुन्छ भने प्लिज अब तपाईँ बोल्नुहोस्, तपाईँ अघिदेखि हुनुहुन्छ। तपाईँ प्रकाश पन्त नै हो जस्तो मलाई लाग्दैन। खैर तपाईँ जो भए पनि तपाईँलाई चाहिँ म फेरि पनि एकचोटि बोल्न चाहनुहुन्छ भने तपाईँलाई बोल्नको लागि म रिक्वेस्ट पनि गर्छु। अब होइन भने फेरि म अर्कोमा जान्छु, अर्को साथीमा जान्छु। ल भन्नुहोस् के छ, तपाईँ बोल्ने हो? ल उहाँको चाहिँ आएन। अब म को आउनु भएको थियो कुनै, ल म अर्डरबाट जान्छु है। मास्टर, ल मास्टरजी तपाईँको के छ भन्नुहोस्। ल मास्टरजीको पनि आएन है। अब के हो अलि सुजाताजी, ल।
सर, म चाहिँ बिचमा पुरै कुरा सुन्न पाइनँ, त्यही भएर केही नबोलौँ होला अहिले।
ए ल धन्यवाद। ल टिकाजी, टिकाजी केही छ तपाईँको? ल टिकाजीको नि छैन। ऱ्यासनलजी, ल ऱ्यासनलजी तपाईँको। खोइ साथीहरू बोल्नुहोस् न, तपाईँहरू माथि आउनुभएको छ, तपाईँहरू केही कुरा त पक्कै चाहिँ भन्ने राख्ने विचार होला तपाईँहरूको, के छ ल भन्नुहोस् ऱ्यासनलजी। ल ऱ्यासनलजी पनि बोल्नु भएन। सुरेन्द्रजी, सुरेन्द्र हो, सुरेन्द्र, या सुरेन्द्रजी, ल प्लिज सुरेन्द्रजी।
सर सबैलाई नमस्ते। यो अहिलेको छलफलको विषयमा म पनि बिचैमै परिरहेछु होइन, केही जिज्ञासाहरू लाग्दा सजिलो हुन्छ भनेर माथि आइरहेको। म अझै छलफल हुँदै जाँदा केही कुराहरू राख्छु सर, म पछि चल्छ होला नि सर एकछिन होइन?
ए ल धन्यवाद धन्यवाद।
एउटा क्वेसन चाहिँ मेरो थियो, अहिले थोरै म राखी पनि हालेँ। एउटा क्वेसन चाहिँ मेरो के थियो भने, जस्तो अहिलेको विधेयकको विषयमा हरि सरले लास्ट मिटिङमा पनि कुरा गर्नुभएको थियो, दर्ता भएको विधेयकको विषयमा, त्यस सम्बन्धी मेरो केही क्वेसनहरू थियो। अब पक्कै छलफल होला, छलफल पछि केही कुरा आयो भने हुन्छ।
सुन्नुहोस् न, राख्दा हुन्छ। हुन त हामीले भन्नाले मैले पनि अलिअलि मात्रै चाहिँ हेरेँ, पुरै त हेरेको छैन, मैले पनि पुरै चाहिँ हेर्नु छ। तर विधेयकको बारेमा भन्नुहोस् न, यो चाहिँ वार्म अप डिस्कसन मानौँ, अर्को चाहिँ त्यसमा दफा दफा नै डिस्कसन गर्नु आवश्यक हुन्छ। त्यो बेलामा पनि तपाईँ राख्न सक्नुहुन्छ। अहिले पनि केही छ भने भन्नुहोस्, इन जेनरल डिस्कसन गर्न सकिन्छ।
धन्यवाद सर। यो जस्तो एक नम्बरकै बुँदामा रहेछ त्यो कोष स्थापना गर्ने भन्ने, यो अलिकति यसको मर्म मैले बुझ्न नसकेको हो कि यो कस्तो खालको कोष भन्न खोजेको हो यो विधेयकले?
ल ल ठिक छ, ठिक छ, गुड क्वेसन, एकदमै राम्रो क्वेसन ल्याउनु भयो तपाईँले। यो चाहिँ यो कस्तो हुन्छ भन्दा, जस्तो ब्याङ्कहरूमा मिनिमम डिपोजिट होल्डरहरूलाई ब्याङ्क चाहिँ क्र्यास भयो भनेको, ब्याङ्क चाहिँ ब्याङ्क्रप्ट भयो भने तपाईँलाई हामीलाई चाहिँ अहिले 5 लाखसम्म मिनिमम एउटा डिपोजिट अकाउन्टमा त्यति दिन्छ, एउटा व्यक्तिलाई होला मलाई जहाँसम्म लाग्छ, एउटा व्यक्तिलाई 5 लाख रुपियाँ चाहिँ उनीहरूले दिन्छ होइन।
Thank you sir.
त्यो चाहिँ ब्याङ्क्रप्ट भएको ब्याङ्क मा तपाईँ हामीले राखेको मानिलिउँ, हामीले 6 लाख राख्यौँ भने 5 लाख पाउँछौँ, या 6 करोड राखे पनि हामीले चाहिँ 5 लाख फिर्ता पाउँछौँ। त्यो के गरेको त भन्दा साना खालका डिपोजिटरहरूलाई चाहिँ प्रोटेक्ट गरेको हो। त्यस्तै स्टकमा पनि हामीले अब कस्तो हुन्छ भन्दा अब यहाँ त चाहिँ त्यति यस्तो चाहिँ त्यति परेको या देखिएको गरेको चाहिँ छैन। बाहिर भन्दाखेरि तपाईँले कसैलाई हाम्रो पैसा दिन्छौँ, फर सम रिजन ऊ चाहिँ सिद्धिन्छ त्यो कम्पनी अथवा त्यो ब्याङ्क ब्याङ्क्रप्ट हुन्छ, कुनै हिसाबले हामीले गरेको हाम्रो लगानी डुब्यो, कुनै संस्थालाई दियौँ संस्था डुब्यो, संस्था डुब्दा हाम्रो लगानी पनि डुब्यो भने त्यो अवस्थामा एसआइपिसी भन्ने चाहिँ अब अमेरिकामा एसआइपिसी भन्ने छ, त्यो भनेको सेक्युरिटिज इन्भेस्टर प्रोटेक्सन कर्पोरेसन भन्ने छ। उसले चाहिँ तपाईँलाई $250,000 नगद अथवा सेक्युरिटिजको टोटलको $250,000 चाहिँ तपाईँलाई उसले भरपाई गरिदिन्छ है। यो कोष भनेको छ, यो काइन्ड अफ चाहिँ इन्सुरेन्स अथवा एउटा ग्यारेन्टी चाहिँ संस्था हो। यो चाहिँ not necessarily सरकारी हुनुपर्छ, जरुरी छैन, तर सरकारी नभए पनि यो फेरि फर प्रफिट मेकिङ हुन सक्दैन। यो तपाईँको कुनै स्पेसल एक्टबाट चाहिँ बन्न सक्ने चाहिँ संस्था हो। उसले के गर्छ, तपाईँको मिनिमम इन्भेस्टमेन्टलाई चाहिँ ग्यारेन्टी गरिदिन्छ, ग्यारेन्टी नै दिन्छ 2,50,000। जस्तो 5 लाख चाहिँ हाम्रो उसमा छ भने, डिपोजिटमा छ भने स्टकमा चाहिँ हुनसक्छ 10 लाख, 15 लाख, 20 लाख या कुनै एउटा अमाउन्ट जो चाहिँ सानातिना लगानीकर्ताहरूको मेजोरिटी अफ the केसेसमा हुने अमाउन्ट चाहिँ हुन आउँछ है। 10, 15 लाख, 5 लाख कति हुन आउँछ। सो त्यति चाहिँ ग्यारेन्टी गर्ने संस्थाको कन्सेप्ट हो, तर उनीहरूले कोष भनेको छ है। खैर यही त बुझ्दैन नि, थाहा छैन नि त, त्यो प्रपरली आउनै सक्दैन कि। मैले एउटा ट्विट गरेको छु, त्यो जति 119 पेजमा जतिवटा दफा छन् ती हरेक दफामा ती संशोधनहरूमा हरेकमा 5वटा प्रब्लम छ। अब त्यो त मलाई त थाहा छ नि, तर बनाउनेले त भन्छ कि मैले त चाहिँ वा उसले भोलि भनिदिन सक्छ हाम्रो संविधान चाहिँ विश्वको उत्कृष्ट भने होइन। त्यस्तै चाहिँ यो बनाउनेले पनि भन्छ कि विश्वको उत्कृष्ट हामीले धितोपत्र ऐन संशोधन ल्याएको छौँ भनिदिन्छ। भन्ने आफ्नो ठाउँमा छ, रियालिटी अर्को ठाउँमा छ। It's a good question, good concept हो यो राम्रो कुरा हो।
यसमा मैले अझै एड अन गर्न चाहेँ मुक्ति सर, यो जस्तो इन्डियामा पनि तपाईँको एउटा फन्ड बनेको छ, इन्भेस्टर प्रोटेक्सन फन्ड।
लगानीकर्तालाई चाहिँ
अब यहाँ चाहिँ धितोपत्र बोर्डले कसैलाई कारवाही गर्यो भने त्यो धितोपत्र बोर्डले आफ्नो रेभेन्यूमा कलेक्ट गर्छ। हेर्नुहोस्, कसैलाई फाइनै गर्नु पर्यो, 5 लाख 10 लाख what ever amount fine गर्नु पर्यो भने पनि उसले आफ्नै धितोपत्र बोर्डको मेन रेभेन्यूमै उसलाई काउन्ट गर्छ। जबकि इन्डियामा कसैलाई पनि फाइन गरिन्छ भने त्यो पुराको पुरा पैसा इन्भेस्टर प्रोटेक्सन फन्डमा मात्रै जान्छ। त्यो त्यहाँको धितोपत्र बोर्डले त्यो पैसा चाहिँ आफ्नो उसमा चाहिँ लिन पाउँदैन। अरू एक्टिभिटिजबाट आएको रेभेन्यू, लाइसेन्सिङ गर्दाखेरि तपाईँको रेगुलर रिन्यू गर्ने रेभेन्युजहरू अब त्यो त फन्ड उसमा त्यहाँको सेबीको उसमा नै जाने भयो, रेभेन्यू सोर्समै जाने भयो। तर चाहिँ कसैलाई पनि कारवाही गरेर आएको रकमहरू प्रोटेक्सन फन्डमा हालिने गरिन्छ। त अब यहाँ चाहिँ तपाईँको इभन त्यसमा पनि कन्फ्लिक्ट छ। हेर्नुहोस्, त्यसमा पनि कन्फ्लिक्ट के हुनसक्छ, यदि धितोपत्र बोर्डले कुनै पनि फाइनेन्सियल मार्केटमा इरेगुलारिटी गर्ने मान्छेलाई भोलि बिहान ठुलो फाइनको व्यवस्था गर्यो भने पनि त्यो धितोपत्र बोर्डकै रेभेन्यूमा यदि काउन्ट भयो भने it will create a great problem. किन भन्दाखेरि धितोपत्र बोर्डले आफूले रेभेन्यू बढाउनको लागि भोलि बिहान उल्टा चाहिँ बोनस खाने, जस्तो नेप्सेका कर्मचारीहरूले बोनस खान्छन्, बोनस खाने भनेर बाँड्न सक्यो होइन, यी आदि चिजहरू हुन सक्यो। त्यसले के गर्न सक्यो भन्दाखेरि धितोपत्र बोर्ड आफैमा बायस हुन सक्यो कसैलाई कारवाही गर्दाखेरि। तर इन्भेस्टर प्रोटेक्सन फन्डमा गइदिएपछि त त्यो त धितोपत्र बोर्डको रेभेन्यू भएन, नभइदिएपछि त्यहाँ चाहिँ कारवाही गर्दाखेरि अनबायस तरिकाले कारवाही गर्न सक्यो। त भनेपछि यस्ता खालका चिजहरू पनि प्रोटेक्सन एउटा फन्ड छुट्टै बनाएर त्यो अन्तर्गत चाहिँ गर्न सकियो। मिनिमम ग्यारेन्टी दिने खालको चिजहरू चाहिँ obviously that's a good thing होइन। मिनिमम ग्यारेन्टी त I think इन्डियामा त छैन, ओन्ली प्रोटेक्सन फन्ड मात्रै उसले इस्टाब्लिस गरेको छ। त्यो खालको इन्डियामा ब्याङ्कको डिपोजिटहरूलाई त इन्सुरेन्स अन्तर्गत नै आउँछ। अब यहाँ पनि ब्याङ्कको डिपोजिटहरूलाई जुन चाहिँ मिनिमम 5 लाखको जुन ग्यारेन्टी गरेको छ, त्यो मिनिमम ग्यारेन्टी चाहिँ सायद इन्सुरेन्स फन्ड होइन, फेरि त्यो छुट्टै खालको फन्ड नै हो। अब सायद सरकारले अब कुन संस्थाले म्यानेज गरेको छ उसले आफ्नो लाइबिलिटीको रूपमा हेर्ने हो, इन्सुरेन्सलाई दिएको छैन।
जस्तो युएसको केसमा एफडिआइसी छ, त्यस्तो चाहिँ संस्था नेपालमा छैन कि भन्ने लाग्छ है, मेरो जानकारीमा आएन मुक्ति सर।
त्यो के निक्षेप के भन्ने चाहिँ छ। पहिला के थियो भन्दा क्रेडिट ग्यारेन्टी के कर्पोरेसन के भन्ने चाहिँ थियो, सायद त्यसैले गर्छ कि भन्ने मलाई लाग्छ। तपाईँले अहिले राइटली उठाउनु भयो है, त्यो त्यही नै हो कि
त्यो पत्र
धितोपत्र बोर्डले के चाहिँ गर्नु तपाईँको मिल्दैन भन्दा उसले एक्सन लिएर त्योबाट चाहिँ उसले पेनलाइज गरेको पैसा उसको इन्कममा चाहिँ आउनु हुँदैन। त्यो भयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। ऊ चाहिँ आफ्नो इन्कम बढाउने ध्यानमा अन्नेसेसरी उसले त्यस्तो एक्सनहरू लिँदै जान चाहिँ सक्छ। त्यो कारणले चाहिँ त्यो एकदम ठिक हो तपाईँले भनेको कुरा, त्यो हुँदैन। युएसमा के हुन्छ भन्दा त्यो गभर्मेन्टमा जान्छ। हेर्नुहोस्, उसले एक्सन लिएर आएको पेनाल्टी होला या चाहिँ फाइन होला के होला, त्यो सिधै चाहिँ गभर्मेन्ट एकाउन्टमा जान्छ। प्रोटेक्सन एसआइपिसी भन्ने चाहिँ छ, त्यो सेक्युरिटी इन्भेस्टर प्रोटेक्सन कर्पोरेसन, उसले यो सेक्युरिटिज प्रोफेसनलहरूबाट चाहिँ सर्टेन चाहिँ फी चाहिँ उसले कलेक्ट गर्छ। त्यो एभ्री इयर चाहिँ कलेक्ट हुँदै जान्छ, कुनै चाहिँ माध्यमबाट उसले कलेक्ट गर्छ, उसलाई सिधै दिनु पर्दैन। त्यो कहीँ जस्तो हामीले धितोपत्र बोर्डबाट लाइसेन्स लिँदाखेरि त्यहाँ नै त्यो फी हुन्छ, अनि धितोपत्र बोर्डले फेरि उता पासन यसरी गर्छ, यस्तै के हुन्छ है। त्यो अब एक्ज्याक्टली मलाई पनि थाहा छैन, मैले हेर्नै पर्छ त्यसमा। तर जुन इन्डियामा पनि तपाईँले कोष सुरक्षा कोष भन्नुभयो, कन्सेप्ट त्यही नै हो। अनि यसमा जुन कम्पेन्सेसन दिइन्छ नि, जुन 5 लाख 10 लाख या कुनै एमाउन्टको, त्यो कस्तो केसमा भन्दाखेरि तपाईँले लगानी गरेर तपाईँलाई लस भयो, त्यो केसमा एक पैसा पनि दिइँदैन, त्यो तपाईँको कुरा भयो। तर तपाईँले लगानी गर्नुभयो, कुनै इन्भेस्टमेन्ट प्रोफेसनल थ्रु लगानी गर्नुभयो, XYZ mutual fund manager अथवा के होला के होला, म्युचुअल फन्डमा तपाईँले लगानी गर्नुभयो, म्युचुअल फन्ड डुब्यो होइन भनेदेखि त्यस्तो केसमा तपाईँको अकाउन्ट जसले ह्यान्डल गरेछ उसले तपाईँको सबै सेक्युरिटिजहरू र क्यासहरूलाई इम्बेजल गरिदियो र ऊ भाग्यो। अनि हो त्यस्तो केसमा चाहिँ अनि बल्ल कम्पेन्सेसन दिइने हो भनेको कम्पनी डुबेको केसमा, तपाईँको फन्ड म्यानेज गर्ने कम्पनी डुबेको केसमा अनि बल्ल चाहिँ तपाईँलाई यो ग्यारेन्टेड अमाउन्ट चाहिँ दिइने। यस्तो हो यो इन्भेस्टर प्रोटेक्सन फन्ड भनेर भनेको। कन्सेप्ट एउटै नै हो, उद्देश्य एउटै नै हो। अब यसको फङ्सनिङका कुराहरू त अघि पनि मैले भने नि कन्टेक्चुअल अब हुनसक्छ, कन्टेक्चुअल चाहिँ हुनसक्छ यसमा चाहिँ। अरू केही छ तपाईँको सुरेन्द्रजी?
केही कुराहरू मैले क्लियर भएँ। अनि यसमा जस्तो यसको स्रोत चाहिँ यिनीहरूले कसरी जुटाउँछ, फन्डको स्रोत चाहिँ के हुन्छ यिनीहरूको कन्सेप्टमा स्रोत कसरी जुटाउने यसको लागि, फन्डको लागि मैले बुझाउन सकिनँ क्या?
इन्स्टिट्युसनल पार्टिसिपेन्ट्सबाट हो, इन्स्टिट्युसनल पार्टिसिपेन्ट्सबाट जुटाउने हो मेरो हिसाबले, होइन सर मुक्ति सर?
विष्णुजी हजुर हजुर,
इन्स्टिट्युसनल पार्टिसिपेन्ट्सबाट जुटाउने हो, जस्तो ब्रोकरहरूबाट जुटाउन सक्यो, तपाईँको मर्चेन्ट ब्याङ्करहरूबाट जुटाउन सक्यो, होइन? या फेरि तपाईँको धितोपत्र उसको कारोबार हुँदाखेरि त्यही कारोबार रकमबाट सर्टेन एमाउन्ट जुटाउन सक्यो, त्यो खालको चिजहरू होला।
हो हो, यही नै हो प्रोसेस, यही नै। यो बाहेक अरू त हुनै सक्दैन फन्डको सोर्स चाहिँ यस्तै हो।
सबभन्दा ठुलो स्रोत चाहिँ त लिस्टिङबाट होला सर।
होइन, लिस्टिङबाट पनि भयो, तर लिस्टिङको मेजर चाहिँ तपाईँको स्टक एक्सचेन्जमा जान्छ। यसमा चाहिँ एकदमै टाइनी जान्छ कि जस्तो एउटा लिस्टिङ गर्दाखेरि, एउटा कम्पनी लिस्टिङ गर्दा मानिलिनुहोस् 10 लाख रुपियाँ चाहिँ त्यो कम्पनीले स्टक एक्सचेन्जलाई बुझायो भने यो सेक्युरिटी इन्भेस्टर प्रोटेक्सन चाहिँ कम्पनी या कर्पोरेसनमा चाहिँ तपाईँको के अरे 10,000 15,000 जान्छ। किन भन्दा यस्तो केस एकदमै कम आउँछ कि यसले मात्र इन्भेस्टरहरूलाई एउटा काइन्ड अफ चाहिँ कन्फिडेन्स दिन्छ, ए छ इन्भेस्टर वेलफेयरको लागि पनि कुनै संस्था छ, त्यसले हाम्रो चाहिँ ऊहरू गर्छ, हाम्रो चाहिँ मिनिमम कम्पेन्सेसन चाहिँ दिन्छ। त्यो भयो भने के भयो भन्दा हाम्रो इन्भेस्टर प्रोफेसनलहरूको बिजनेस चाहिँ बढेर जान्छ कि कुनै पनि इन्भेस्टर प्रोफेसनलसँग हामीलाई जान समस्या हुँदैन। भोलि इनकेस त्यहाँ केही भइहाल्यो भनेदेखि चाहिँ हामीलाई मिनिमम उताबाट चाहिँ आउँछ है भन्ने हुन्छ। त्यसले गर्दा मोर प्रोफेसनल चाहिँ कामहरू एक्टिभिटिजहरू चाहिँ बढेर जान्छ। तर उसको फन्डको सोर्स चाहिँ कहीँ न कहीँबाट लिस्टिङ होला, कमिसन होला होइन, कहीँ न कहीँबाट चाहिँ यसैबाट चाहिँ जाने हो। त्यो चाहिँ अब एकदमै रेयर केस हुन्छ। त्यो हुने भएकोले म्यासिभली पैसा जान सक्दैन उसकोमा, सानो चाहिँ फ्रेक्सन अफ तपाईँको अमाउन्ट चाहिँ जान्छ। भन्नुहोस् न, अब कमिसनमा 100 रुपियाँको कमिसन ब्रोकरले ल्याएको छ भने 5 पैसा होइन या 10 पैसा जस्तो मात्रै चाहिँ जान्छ, त्यस्तो हुन्छ।
ए हजुर।
ठिक छ सर। एउटा यसमा एउटा कुरो मेरो थोरै क्वाइरिज रह्यो, जस्तो यो इन्भेस्टरले पाउने भनेको चाहिँ भोलि कम्पनी लिक्विडेसनमा गइसकेपछि कम्पनीको लिक्विडेसनमा जाँदा रहेको सम्पत्तिबाट नपाउँदा पाउने हो कि यो कस्तो अवस्थामा चाहिँ पाउने हो यो इन्भेस्टरले? यो अलि मैले क्लियर भएन।
होइन, यस्तो कि अब ल मानिलिउँ यस्तो, ल म यसलाई क्लियर गरिदिन्छु। तपाईँले एबिसी भन्ने पोर्टफोलियो म्यानेजरलाई तपाईँले तपाईँको 10 लाख रुपियाँ मेरो फन्ड म्यानेज गरिदेऊ भनेर तपाईँले दिनुभयो। उसले तपाईँ जस्तै चाहिँ अरू 100जना या 200जना या 1000जनाको पैसा चाहिँ उसले म्यानेज गर्यो, सेक्युरिटिजहरूमा चाहिँ लगानी गर्यो, सबै उसको डिस्क्रिएसनमा हुन्छ। तपाईँसँग एउटा कन्सेन्ट लिएर उसले चाहिँ तपाईँको बेहाफमा किन्ने बेच्ने गर्छ, किन्ने बेच्ने गर्यो सबै। अब तपाईँलाई यता चाहिँ सब ठिक छ भन्ने भयो, तर उसले बेचेर पैसा सैसा चाहिँ लिएर भाग्यो कि कुनै हिसाबले, मानौँ न एउटा इक्जाम्पल होइन, भाग्यो भने त के भयो भन्दा तपाईँको लगानी त डुब्यो है। अब त्यो कस्तो हुन्छ भन्दा कम्पनी नै डुब्न पनि सक्छ, तपाईँको फन्ड म्यानेज गर्ने जुन म्यानेजर हो उसले तपाईँको इम्बेजल गरेर त्यो चाहिँ त्यो म्यानेजरको अन्डरमा रहेको पोर्टफोलियो या चाहिँ इन्भेस्टमेन्ट नै कोल्याप्स हुनसक्छ कि। अब त्यो भयो भने त्यो कम्पनीले दिने कम्पेन्सेट गर्ने भन्ने कुरा एक ठाउँमा होला, तर त्योभन्दा पहिला मिनिमम चाहिँ एसआइपिसीले तपाईँलाई हामीलाई चाहिँ के गर्छ, 5 लाख हो कि 10 लाख हो कि 20 लाख हो कि कति हो, त्यो चाहिँ उसले हामीलाई तपाईँ हामीलाई इमिडिएटली दिइहाल्छ र एसआइपिसीले इन्भेस्टिगेट गर्छ, यस के अरे सेक्युरिटिज बोर्डले पनि गर्छ, अनि यो फन्डले पनि यसमा चाहिँ इन्भेस्टिगेट गर्छ र अनि त्यो सबै कब्जा गर्छन्, फिर्ता ल्याउँछन्, कोसिस गर्छन्, सबै गर्छन्। आयो भने पुरै फिर्ता दिन्छन्, आएन भने त्यति मिनिमम चाहिँ फिर्ता दिन्छन्। यस्तो हुन्छ यसको चाहिँ प्रोसेस।
ए हस्, मैले केही हदसम्म क्लियर भएँ। हस्, thank you sir, thank you so much.
त्यसमा अर्को कुरा पनि हुन्छ है, जस्तो मुक्ति सर इन्डियाको केसमा नै थियो, एउटा डिपीले चाहिँ तपाईँको सबै इन्भेस्टर्सहरूको फन्ड चाहिँ अनअथोराइज तरिकाले चाहिँ अन्त कतै ट्रान्सफर गरेर सेयर्सहरू सबै बेचिदिएको थियो। इन्डियाकै केस छ तपाईँको, यो कार्बी भन्ने थियो, कार्बी डिपी चाहिँ ठुलो one of the largest DP थियो इन्डियाको। त्यसले त्यसरी बेचिदिएको थियो र धेरै इन्भेस्टर्सहरूले ह्युज एमाउन्ट लगभग लगभग 30,000 करोडको आसपासको पैसा चाहिँ लुज गरेका थिए। त्यो केसमा चाहिँ, त्यस्तो केसमा पनि धितोपत्र बोर्डले चाहिँ प्रोटेक्सन दिएर उनीहरूको पैसा चाहिँ फिर्ता गरिदिएको थियो। अहिलेसम्म पुरा फिर्ता भएको छैन, यो लगभग लगभग 7-8 वर्षभन्दा पुरानो केस भइसक्यो, तर पनि बिस्तारै बिस्तारै सबैको पैसाहरू फिर्ता गरिराखेको छ। इभन त्यो खालको पैसाहरू पनि फिर्ता गर्न सक्यो। तर कुनै कम्पनी डिलिस्टिङ भइदियो या कुनै कम्पनी चाहिँ तपाईँको ब्याङ्क्रप्सीमा गयो, लिस्टेड कम्पनीहरू ब्याङ्क्रप्सीमा गयो भने त्यसको एक पैसा पनि पाइँदैन है। फेरि त्यो रिस्क भनेको इन्भेस्टरले नै लिने हो, कम्पनीको फाइनेन्सियल्स हेर्ने हो, त्यसपछि इन्भेस्टमेन्ट गर्ने हो। भोलि बिहान कम्पनी ब्याङ्क्रप्ट गयो भने मेरो फलानु धितोमा मैले हालेको सेयरको पैसा चाहिँ मैले कम्पेन्सेसन पाउनुपर्छ भनेर गयो भने पाइँदैन।
करेक्ट, ठिक हो, त्यही नै हो विष्णुजी। अघि तपाईँले जे चाहिँ भन्नुभयो इम्बेजलमेन्ट कि डिपीवालाले जसरी चाहिँ सबै फन्ड ट्रान्सफर गरेर सेक्युरिटिजहरू बेचेर गर्यो हो, त्यस्तै केसहरूमा चाहिँ त्यस्तो हुने हो। एक्ज्याक्टली इक्जाम्पल त्यही नै हो। अब यो अलिकति अब तपाईँलाई त्यहाँको भएर मलाई बाहिरको अलिकति थाहा भएको हुनाले हामीलाई अलिक इजी छ यो कुराहरू, हामी क्विकली अन्डरस्ट्यान्ड गर्छौँ। अब यहाँ नयाँ भएको हुनाले कतिपय साथीहरूलाई हुनसक्छ यसमा अन्डरस्ट्यान्ड गर्न केही समय लाग्ला, तर यसलाई यसरी बुझ्नुहोस् कि जसरी तपाईँको ब्याङ्कमा राखेको डिपोजिटको केसमा जे हो एक्ज्याक्टली त्यही नै हो। ल यति हो बुझ्नुपर्ने यसमा है। ल अब नेक्स्ट हरिजीको केही भन्दै हुनुहुन्छ हरिजी?
हजुर।
हरि सर, एकैछिन मैले डिस्टर्ब गरेँ हरि सर, एकैछिन है।
हजुर, यो जुन के अरे हजुर।
मुक्ति सर, यो नयाँ थपिने क्रम पनि छ।
हस्।
हजुर।
माथि हाम्रो टाइटलमा आज हामी चाहिँ डेरिभेटिभ कारोबारको बारेमा डिस्कसन गर्दैछौँ भनेर यसो लेखिदिन पाए नयाँ आउनेहरूलाई सजिलो हुन्थ्यो र कोही इन्ट्रेस्टेड व्यक्तिहरू पनि माथि आउन सक्नुहुन्थ्यो है।
ए ल हस् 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 स्योर, हस् हस्। होमनाथजीले पनि आफ्नो कुराहरू प्लिज राख्नु होला है, फेरि होमनाथजीको कुरा चाहिँ छुट्ला।
हरि सर, ल कन्टिन्यू गर्नुहोस् है, सरी मैले।
हजुर, यो जुन लगानीकर्ता संरक्षण कोष भन्ने छ त्यो चाहिँ अहिले त्यो रकम अहिले कम्पनी रजिस्ट्रारमा जम्मा भए जस्तो लाग्छ। त्यसमा चाहिँ मुख्य स्रोत भनेको 5 वर्ष क्रस भइसकेको डिभिडेन्डहरूको रकम चाहिँ त्यहाँ गएर के अरे जम्मा हुने गर्छ र त्यसको कार्यविधि नबनेको कारणले अहिलेसम्म त्यो खर्च कसरी गर्ने के गर्ने भन्ने चाहिँ नभएको भन्न मैले कता कता सुनेको हो। र यो वर्षको जम्मा त्यो जुन रकम छ त्यसको ब्याङ्कको ब्याज 5 करोड चाहिँ के अरे पुगेको छ भन्न पनि सुनेको हो। त्यसैबाट यो धितोपत्र सम्बन्धी ऐन, कम्पनी ऐन लगायतका यी संशोधन गर्न, त्यसपछि यो लगानीकर्ताहरूको यो साक्षरता कार्यक्रममा खर्च हुन्छ भन्ने किसिमको उसमा आएको छ। यो धितोपत्र सम्बन्धी जुन नीति तथा कार्यक्रम छ, मैले त्यो कति धेरैलाई त मैले सेयर गरेँ, कतिलाई गरिनँ होला। त्यो उसमा छ के अरे यो sebon.gov.np मा यो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा त्यो चाहिँ त्यहाँ लेखेको छ। र त्यसको मुख्य स्रोत भनेको त्यही अनक्लेम डिभिडेन्ड हो। अनि अर्को कुरा के भन्दाखेरि जस्तो त्यो धितोपत्र बोर्डको जुन छनौट प्रक्रियाको कुरा गऱ्यौँ, अब त्यसमा मैले छलफलकै क्रममा के अलिकति वरिष्ठ मान्छेहरू भएको ठाउँमा के कुरा राखेँ भने अब कि सिधै प्राइम मिनिस्टरले नियुक्त गर्ने व्यवस्था गर्नु पर्यो, कानुनी व्यवस्था। अब इक्जामै दिने लिने हो भने त्यो जाँचको मर्म चाहिँ नि पालना गर्नु पर्यो यहाँहरूले। यो वर्ष 19 जनाले जाँच दिएको थियो, त्यो मध्ये कोही बोल्न नजान्ने थियो कि कोही लङ्गडो थियो कि अस्वस्थ थियो कि त्यो छनौट समितिले देख्न पाएन नि। कमसे कम एकचोटि त्यो 19 जनाले ऊ के अरे छनौट समिति चाहिँ फेस गर्न पाउनु पर्छ। अब त्यो बाहिर लेखेकै कागजको भरमा सर्ट लिस्ट गर्ने यो चाहिँ अपारदर्शी भयो। त्यसकारणले त्यो दरखास्त लिइसकेपछि 5000 बुझाइसकेपछि एकचोटि सबै 19 जनालाई मौका दिनु पर्थ्यो। त्यसपछि 5 जना छनौट गरेर अनि त्यो प्रेजेन्टेसन पछि 5 जना पनि त्यो 5 जनालाई चाहिँ नि इन्टरभ्यू लिएर 3 जना छनौट गरेको खण्डमा त्यो चाहिँ अलिकति जाँचको मर्म अनुसार हुन्छ, नभए हुँदैन। यो कार्यविधि संशोधन गरेर भए पनि यो प्रक्रिया चाहिँ यहाँहरूले अपनाउनु पर्यो भन्ने कुरो त्यहाँ नोट चाहिँ भएको छ। अब त्यो लागू होला नहोला अब त्यो चाहिँ भविष्यले देखाउला। अब अर्को कुरो के उठ्यो भने जस्तो यो सेबोनको अध्यक्ष छनौटको कुरो त्यो संवैधानिक निकाय नभएको कारणले त्यसलाई संवैधानिक परिषदले छनौट गर्न पनि मिल्दैन। संवैधानिक परिषदले नियुक्त के अरे सिफारिस गरेका पदहरूमा मात्रै संसदीय सुनवाई गर्नुपर्ने कानुनी संवैधानिक व्यवस्था छ। संविधान संशोधन गर्न पनि त्यति सजिलो छैन। अहिले प्रतिनिधि सभामा करिब करिब 2/3 छ, तर राष्ट्रिय सभामा जम्मा 40 जना नभइकन संविधान संशोधन हुन सक्दैन। त्यसमा माओवादीका 18 जना र यो समाजवादीका 10 जना, 28 जना अर्कोतिर हुने बित्तिकै उता बाँकी रह्यो 31। त्यसले गर्दा त्यो त्यति सम्भव पनि छैन। अर्को कुरो 7वटा प्रदेशमध्ये कम्तीमा 4वटा प्रदेशले त्यो संशोधनको पक्षमा मत दिएनन् भने पनि संविधान संशोधन हुन सक्दैन सङ्घीय प्रणालीमा। र अर्को कुरो यो धितोपत्र बोर्डको अध्यक्ष हटाउने प्रक्रिया भनेको अब कुनै त्यस्तो केही गर्न नहुने काम गरेको, जिम्मेवारी पुरा नगरेको, के अरे त्यस्तो लागेको खण्डमा सरकारले उच्च अदालतको के अरे निवर्तमान के अरे निवृत्त न्यायाधीशको अध्यक्षतामा एउटा 3 सदस्यीय छानबिन समिति गठन गरेको दिनदेखि त्यो चाहिँ नि धितोपत्र बोर्डको अध्यक्ष निलम्बन हुने र त्यो समितिले दिएको प्रतिवेदनमा दोषी पाएको खण्डमा चाहिँ जागिर जान्छ। त्यो चाहिँ सरकारी अरू अन्य सरकारी पदहरूको लागि पनि डिस्क्वालिफाइड हुन्छ, पाउनुपर्ने सेवा सुविधा पनि केही पनि पाउँदैन। जुन दिन हाजिर लागेको थियो त्यो दिनसम्मको पाउँछ, भोलिपल्टदेखिको केही पनि पाउँदैन। त्यो चाहिँ कडै हो। त्यस कारणले यी कुराहरू चाहिँ नि स्पष्ट छन्, कानुनमा त्यति समस्या छैन, हामी कहाँ भएको व्यवहारमा समस्या हो। त्यस कारणले त्यो व्यवहारलाई सुधार गर्नको लागि जुन कानुन त्यो धितोपत्र बोर्डले कार्यान्वयन गर्छ त्यो भनेको धितोपत्र सम्बन्धी ऐन हो।
त्यो संशोधन प्रक्रियामा पनि लगानीकर्ताहरू सक्रिय रूपमा भाग लिनु पर्यो, राय सुझाव दिनु पर्यो। अब धेरै नभए पनि यो मैले पनि यो यस्तै यो एक वर्षदेखि अलिकति यो क्षेत्रमा चासो देखाएको हुनाले यो अरू देशको जुन स्टक एक्सचेन्जहरू, त्यहाँका रेगुलेटरी अथोरिटीहरू कसरी चल्दा रहेछन् भनेर अध्ययन गर्ने क्रममा एउटा यो अन्तर्राष्ट्रिय निकाय रहेछ, International Organization of Securities Commission भन्ने, यो आइस्को, यसको चाहिँ नि हेड अफिस रहेछ स्पेनमा, म्याड्रिडमा। अनि त्यसपछि यो World Federation of Stock Exchanges WFIE यो रहेछ। अर्को भनेको लगानीकर्ताहरूको पनि अन्तर्राष्ट्रिय संस्था रहेछ, के अरे the International Capital Market Association ICMA हो। यिनीहरूको नर्म अनुसार त्यसमा पनि यो आइस्को जम्मा 38.2 रहेछ, प्रिन्सिपल रहेछ। कमसेकम तीमध्ये धेरै जसो के अरे ती जुन सैद्धान्तिक पक्षहरू हुन् तिनीहरूलाई समेट्ने गरी यहाँको हाम्रो पनि कानुन आएको खण्डमा अब त्यो चाहिँ नि अलिकति टिकाउ होला, होइन भने अब मलाई चाहिँ के लागेको छ भने मैले ठ्याक्कै हेरेको देखेको छैन। यो जुन चैत 30 गते, यो 2080 चैत 30 गते जुन मनी लाउन्ड्रिङ एक्टको के अरे नाममा जम्मा 20वटा कानुनहरू संशोधन भएको थियो, त्यसमा धितोपत्र सम्बन्धी कसुरमा छान के अरे अनुसन्धान र तहकिकात गर्ने जिम्मा पहिले धितोपत्र बोर्डकै थियो, पछि नेपाल प्रहरी र सरकारी वकिललाई पनि त्यसमा सहभागी गराएको थियो। अब कतै त्यो चिज फेरि फिर्ता धितोपत्रकै के अरे अधिकार क्षेत्रमा ल्याउन पो खोजेको हो कि, अब त्यो चाहिँ एकचोटि हेरेपछि मात्रै भन्न सकिन्छ, यो मेरो अनुमानको कुरा मात्रै हो। त्यो दफा 103 100तिर छ त्यो पुरानो कानुनमा व्यवस्था, अब त्यतातिर चाहिँ के लेखेको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। र यसमा त्यही हो, हामीले अलिकति यो कानुन जुन बनाउन खोजिँदैछ यसमा अलिअलि लगानीकर्ताको चाहिँ नि योगदान भएको खण्डमा केही सुधारिएको कानुन चाहिँ आउँछ भन्ने कुरामा हामीले आशा राख्न सक्छौँ। हस्, धन्यवाद।
हरिजी, त्यसमा यस्तो हो कि तपाईँको के हुन्छ भन्दाखेरि अहिले चाहिँ के गरिएको छ भन्दाखेरि बोर्डलाई के जिम्मेवारी दिइएको छ भनेर भन्नुहुन्छ भने कसैलाई लाइसेन्स दिनु पर्यो भने पनि बोर्डको बैठक बस्नुपर्छ। त्यो उचित होइन कि त्यो भनेको तपाईँको एक्जिक्युटिभ फङ्सन हो होइन। लाइसेन्सिङ भनेको एक्जिक्युटिभ फङ्सन हुनुपर्छ। ओन्ली पोलिसी मेकिङमा मात्रै बरु लगानीकर्ताको प्रतिनिधि चाहिने हो भने पोलिसी मेकिङ ड्राफ्टहरू गर्दाखेरि उनीहरूको पनि राय सुझाव लिने गरी चाहिँ बोर्डमा बसेर गर्न चाहिँ सकियो, मात्र पोलिसी मेकिङ लेभलमा मात्रै। तर डे टु डे फङ्सनमा त त्यो चाहिँ त्यहाँ इन्टरभेन्सन हुनै हुँदैन। इभन अहिलेकै स्ट्रक्चरमा पनि डे टु डे फङ्सनमा जुन चाहिँ धितोपत्र बोर्डले इन्टरभेन गर्छ, त्यो जुन चाहिँ उनीहरूको जुन मेन बोर्ड हुन्छ त्यो बोर्डको इन्टरभेन्सन हुनै हुँदैन होइन।
त्यस
लाइसेन्स दिने बेलामा किन बोर्डको बैठक बस्नु पर्यो भन्नुहोस् त? आवश्यकै छैन नि।
फनी नि त, फनी है। अब त्यो भनेको अझ एक्जिक्युटिभ भनौँ या त्यो डेली एक्टिभिटिज हो क्या, सिम्पल एडमिनिस्ट्रेटिभ एक्टिभिटिज हो। रिक्वायरमेन्ट पुरा गर्यो भने त्यो एउटा अफिसरले पनि दिन सक्छ कि के अरे के छ त्यहाँ, निर्देशक होइन कि चेयरम्यान होइन कि बोर्ड होइन कि एउटा अधिकृतले चाहिँ लाइसेन्स दिन सक्छ कि, यदि सही हिसाबले चल्ने चलाउने हो भने होइन। र लगानीकर्ताको जुन प्रतिनिधित्वको कुरा छ, अब त्यो स्टिल त्यसमा पनि म अग्री गर्न सक्दिनँ है। विष्णुजीले अघि भनेको कुरामा पनि म त्यसमा चाहिँ अग्री गर्न सक्दिनँ। लगानीकर्ताको त्यो धितोपत्र बोर्डले जुन पोलिसी फ्रेम गर्छ त्यो लगानीकर्ताको खिलाफमा हुँदै हुँदैन कि, हुनै सक्दैन। र धितोपत्र बोर्डले ल्याउने पोलिसी लगानीकर्ताले जानेको बुझेको भन्दा त्यो उसले नै राम्रोसँग बेटर जाने बुझेर ल्याउनुपर्छ भन्ने म चाहिँ मान्यता राख्छु। उनीहरू लगानीकर्ता भन्दा 5 गुणा बढी चाहिँ बुझ्न सक्ने हुनुपर्छ भन्दछु। अब लगानीकर्ताले आफ्नो रिटर्नलाई हेर्छ, हेर्नुहोस् है, धितोपत्र बोर्डले केलाई हेर्छ? रेगुलेसनलाई हेर्छ, फेयरनेसलाई हेर्छ, प्रोटेक्सनलाई हेर्छ है, क्यापिटल मोबिलाइजेसनलाई हेर्छ, उसले ब्रड हेर्छ। लगानीकर्ताले कसरी हुन्छ त उसको आफ्नो रिटर्न चाहिँ म्याक्सिमाइज गरौँ भनेर हेर्छ। त्यो कारणले गर्दा त्यो फेयर हुँदैन। हेर्नुहोस्, म चाहिँ त्यसमा अग्री गर्न सक्दिनँ। धितोपत्र बोर्ड एक्जिक्युटिभ भएर एक्जिक्युटिभ बोर्डले डे टु डे एक्टिभिटिजहरू यसरी गरेर जानुपर्छ कि यो आजको भन्दा तपाईँको दसौँ गुणा इफेक्टिभ चाहिँ धितोपत्र बोर्ड हुन्छ भोलि। उसले चाहिँ तपाईँ हामीले भन्दा बेटर चाहिँ पोलिसी फ्रेम गर्छ। त्यो कारणले गर्दाखेरि लगानीकर्ताको भोइस चाहिँ लिन सक्छ उसले, यस भोइस जानुपर्छ। लगानीकर्ताले के गर्न सक्छ, आफ्नो सुझावहरू दिन सक्छन् होइन, या चाहिँ हुनसक्छ इन्टरेक्सनहरू गर्न सक्छन्। तर धितोपत्र बोर्डको काम कारबाही गतिविधिमा, किन भन्दा धितोपत्र बोर्ड र लगानीकर्ता दुईटा चाहिँ पक्ष र विपक्ष जस्तो हो। धितोपत्र बोर्डले हामीलाई रेगुलेट गर्छ, अनि त्यही हामी कसरी प्रतिनिधित्व गर्न सक्छौँ? सक्दैनौँ। हेर्नुहोस्, त्यो हुँदैन, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आउँछ, त्यो चाहिँ हुँदैन। यसमा चाहिँ एब्सोल्युटली म चाहिँ त्यो अग्री गर्न सकिनँ है। यस कुरामा अघि हरिजीले एउटा कुरा भन्नुभयो है, त्यो म एड गरौँ है यहाँनिर, which is important. त्यो के भन्दा अनक्लेम्ड डिभिडेन्डहरू, अनक्लेम्ड अब के के छ त्यो पैसा होला, सेयरहरू होला, या चाहिँ डिपोजिटहरू होला, त्यस्तोहरू लगेर कम्पनी रजिस्ट्रार अन्तर्गत के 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 त्यो खालको चाहिँ छ भन्ने कुरा, त्यो चाहिँ वास्तवमा गैर कानुनी छ मेरो विचारमा। त्यसलाई कुनै छुट्टै त्यस्तो खालको अकाउन्टमा राख्नुपर्छ। 5 वर्ष क्लेम गर्न नआउँदैमा त्यसरी त्यो के भन्छ त्यसलाई, जफत जस्तो गर्न चाहिँ पाइँदैन है, हुँदैन। किन भन्दा मान्छे 5 वर्ष होइन 50 वर्ष पनि नआउन सक्छ। 50 वर्षसम्म पनि कसैको सम्पत्ति इन्ट्याक्ट राखिदिने जिम्मेवारी सरकारको हो। त्यो चाहिँ हुँदैन, यो गलत छ, यो गैर कानुनी छ। कानुन बनाएर ल्याएको होला, तर यो प्र्याक्टिस चाहिँ अनफेयर छ, गलत छ। कसैको पनि पैसा मेरो मानिलिनुहोस् अरबौँको चाहिँ सम्पत्ति र पैसा र सेयर र डिभिडेन्ड होला, म 5 वर्ष चाहिँ फर सम रिजन आइन होला, नआउँदैमा मेरो चाहिँ जफत भएर जान त सक्दैन। मान्छे नआउन सक्छ 5 वर्ष, थाहा नहुन सक्छ, या मान्छे डिमेन्सिया भएर अथवा केही भएर चाहिँ बस्न सक्छ होइन। सो त्यो कारणले गर्दाखेरि कसैको पनि सम्पत्ति सरकारले खोज्न चाहिँ पाउँदैन, हुँदैन, सक्दैन र त्यो पैसालाई त्यसरी प्रयोग गर्न चाहिँ पाइँदैन, हुँदैन, त्यो फेयर छैन।
मुक्ति सर, म यसैमा एउटा इक्जाम्पल दिएँ है, त्यो बडो इन्ट्रेस्टिङ इक्जाम्पल पनि छ। इन्डियामा चाहिँ तपाईँको एमआरएफको एउटा सेयर होल्डर थियो, लगभग 18 वर्ष कोमामा गयो होइन, उसलाई थाहा पनि थिएन, याद पनि थिएन मसँग एमआरएफको सेयर छ भन्ने। त्यसपछि चाहिँ 18 वर्ष कोमाबाट फर्किएर सबै चाहिँ मेरो नातिले मेरो सेयर सुधार गरेको हो भन्ने कुरा थाहा पाइसकेपछि उसले चाहिँ सन्दुकबाट सर्टिफिकेट निकालेर दिएर त्यसका सम्पूर्ण डिभिडेन्डदेखि लिएर सबै बेनिफिट्सहरू उसको नातिले पायो। हेर्नुहोस्, उसले नातिलाई चाहिँ सेयर ट्रान्सफर गरिदियो। भनेपछि you're rightly shed कि जुन अकुमुलेटेड डिभिडेन्ड्सहरू हो त्यो चाहिँ स्पेसल एउटा कुनै फन्ड बनेर, अनक्लेम्ड वाला फन्ड बनेर त्यसैमा रहिराख्नुपर्छ र जुनसुकै बेला पनि पचासौँ वर्षपछि पनि आएर पनि डिभिडेन्ड क्लेम गर्न पाउनुपर्छ। त्यो अन्त कतै जानै सक्दैन। Thank you.
त्यही त, अब यी कुराहरू पुग्दैनन् के हरिजी है, बुझाइ पुग्दैन कि मान्छेको फ्रिडमको कुराहरू छ, freedom of expression, freedom of business, freedom of property, freedom of चाहिँ एसेट, उसका चाहिँ मौलिक अधिकार हुन्। हेर्नुहोस्, त्यो मौलिक अधिकारमाथि चाहिँ सरकारले धावा बोलेको हो। जसरी म 5 वर्ष बोलिनँ भने मैले बोल्नै नपाउने भने जस्तो भयो नि त, होइन र? मानिलिउँ म 5 वर्ष यो देशमा भइनँ भने म यो देशको नागरिकै भइनँ, त्यसको मतलब त एनालोजी त त्यही नै हो है। त्यो चाहिँ त्यस्तो चाहिँ हुँदैन, अविच्छिन्न अधिकार हुन्छ, मेरो सम्पत्तिमाथि मेरो अविच्छिन्न अधिकार हुन्छ। सो हर कसैको हुन्छ। मान्छे होला, कोही मान्छे होला, उसको परिवार सरिवार कोही पनि नहोला है, ऊ एक्लै होला। अब त्यो केसमा चाहिँ कानुनले के डिफाइन गरेको छ, त्यस्तो मान्छे मर्यो, त्यस्तो मान्छेको नाममा रहेको सेयरहरू होला, सम्पत्तिहरू होला, त्यो होला, त्यसको चाहिँ वे आउट के त? त्यो चाहिँ हुन सक्ला यदि उसको क्लेम गर्ने कोही पनि छैन कि, मानिलिउँ रिलेटिभ पनि छैन, कोही पनि छैन, भाइ पनि छैन, भतिजा नि छैन, होइन, भान्जा नि छैन, बहिनी नि छैन, कोही पनि छैन, ल मानिलिउँ नि त एउटा, होइन, एकदमै चाहिँ एक्सट्रिम इक्जाम्पल लिउँ भने त्यो केसमा जब उसको क्लेम नै गर्न आउँदैन, सरकारले निकाल्यो 35 दिने नोटिस निकाल्यो गर्यो, सारा गर्दा नि कोही आएन, कोही फेलै पारेन सरकारले भने हुनसक्छ। त्यस्तो केसमा चाहिँ स्पेसल केस आएको कारणले त्यो सम्पत्तिलाई चाहिँ सरकारीमा ल्याउने भन्ने कुरा त्यो कहीँ कतै जस्टिफाइड हुनसक्छ है। त्यो पनि भोलि कोही क्लेम गर्न आयो भने फिर्ता गर्ने सवालमा, के अरे शर्तमा। तर 5 वर्ष कोही डिभिडेन्ड क्लेम गर्न आएन भनेर उसको पैसा चाहिँ लान मिल्छ? त्यस्तो पनि कानुन हुन्छ? यो चाहिँ इन्भेस्टर फ्रेन्डली भन्ने कि या पिपल फ्रेन्डली चाहिँ खालको कुरा चाहिँ होइन है यो। त्यो इन्भेस्टर प्रोटेक्सनको लागि हामी छुट्टै किसिमले मजासँग पैसा चाहिँ फन्ड चाहिँ क्रिएट गर्न सक्छौँ। ल अब कति भयो, 10:30 भइसक्यो। अब यसलाई हामी अर्को दिन कन्टिन्यू गरौँला, आजलाई यति नै गरौँ होला। कसो हरिजी, विष्णुजी?
हुन्छ सर, जाँदा जाँदा यहाँ तल दिनेश सर हुनुहुन्छ, एकचोटि यसो अमेरिकाको चुनाव ह्यारिस भर्सेस ट्रम्पको यसो सुनौ न।
ए ल ल, दिनेशजीलाई माथि आउनुहुन्छ, ल आउनु दिनेशजी आउनुहोस् त। ल ल ओके, मैले उहाँलाई तानेँ। अमेरिकाको चुनावको बारेमा अलिकति म त्यसमा मलाई अलिकति बढी इन्ट्रेस्ट लाग्छ है, थोरै म मेरो आफ्नो पनि राखिहालौँ यो मौकामा। अब म चाहिँ डेमोक्रेट्सहरू एकदमै मन पराउने मान्छे हेर्नुहोस्, मलाई चाहिँ बराक ओबामा एकदम मनपर्ने मान्छे हो। मलाई बराक ओबामाको मलाई लाग्दैन कि मैले कुनै एउटा केही कहीँ केही पोइन्ट पनि पाउँछु कि उसको आलोचना गर्ने, त्यति ब्रिलियन्ट मान्छे हो। अमेरिका गोराहरूको देश, जहाँ चाहिँ गोराको सुप्रिमेसी रहने देशमा कालो विदेशी बाउ होइन, त्यो पनि बाउ चाहिँ मुस्लिम, त्यस्तो चाहिँ ब्याकग्राउन्डको मान्छेले चाहिँ प्रेसिडेन्सी जितेर 2 टर्म 8 वर्ष चाहिँ खाने भनेको, त्यो पनि फेरि उसको चाहिँ अचिभमेन्टहरू चाहिँ एकदमै चाहिँ राम्रो छ, रिमार्केबल छ। त्यो चाहिँ क्रान्ति भनेको त्यो हो क्या, रिभोल्युसन। म त्यस्तो कुराहरूलाई रिभोल्युसन भन्छु। जस्तो तपाईँको बेलायतमा ऋषि सुनक प्राइम मिनिस्टर हुनु होइन, त्यस्तै चाहिँ अरू अरू यस्ता यस्ता किसिमका कुराहरूलाई चाहिँ रियल ट्रु रिभोल्युसन भनेको चाहिँ यस्तो हो। अब अहिले बाइडेन चाहिँ अलिकति वृद्ध भएको कारणले उनले छाडेको हो। छाड्नु भनेको फेरि बाइडेनको ग्रेटनेस हो, किन भन्दा कसैले पनि प्रेसिडेन्सियल क्यान्डिडेट चाहिँ भइरहेको मान्छेले प्रेसिडेन्सियल क्यान्डिडेट कहिले पनि आफूले छाडेर अर्कोलाई चाहिँ दिँदैन। उनी पनि छाड्ने पक्षमा थिएनन्, तर Barack Obama, Hillary Clinton, Bill क्लिन्टनहरूले उनलाई मनाए, तिमीले छाडेनौ भने फेरि ट्रम्पले जित्ने भन्ने जस्तो कुराहरू गरे। आखिरमा यसमा अलिक बढी चाहिँ बराक ओबामाको रोल छ कि जस्तो चाहिँ म महसुस गर्छु ज्यादा। हिलारीको पनि छ, तर ओबामाको चाहिँ ठुलो रोल छ। उनले चाहिँ उसलाई छुडाएर कमला ह्यारिसलाई चाहिँ टिकट दिए अथवा क्यान्डिडेसी चाहिँ दिए, दिलाए, अथवा त्यो चाहिँ प्रेसिडेन्टले नै दिएको भन्नुपर्छ है फेरि फर्मल्ली भन्दा चाहिँ। अब ह्यारिसको चाहिँ म चाहिँ राम्रो देख्छु। ह्यारिससँग चाहिँ पोलिसीहरू छ, उनीसँग इस्युहरू छ। ट्रम्पसँग चाहिँ त्यो गाली गौलाज भन्छु नि म चाहिँ यहाँ बारम्बार भन्छु नि, हो त्यो गाली गौलाज बाहेक ट्रम्पसँग के पनि छैन है। ऊ 34 केसेसमा कन्भिक्टेड फेलोन भन्छ, दोषी मान्छे हो अदालतबाट। तर अब त्यहाँको कानुन यस्तो छ कि त्यो कन्भिक्टेड फेलोन पनि क्यान्डिडेट बन्न चाहिँ पाउँछ। ऊ भोलि के अरे प्रेसिडेन्ट हुनसक्छ। अब भयो भने उसले त्यहाँ एउटा के भन्छ, यो अलिक कन्ट्रोभर्सियल कुरा छ, त्यो के भन्दा प्रेसिडेन्टले कसैलाई पनि त्यो इम्युनिटी दिन पाउँछ है। के भन्छ त्यसलाई, अहिले मैले एक्ज्याक्ट टर्म चाहिँ बिर्सेँ, इम्युनिटी नै हो कि के छ, जस्तो कोही दोषी छ भने हजुर इम्युनिटी दिन पाउँछ, तर आफैले आफैलाई दिन पाउँछ कि पाउँदैन भन्ने क्वेसन छ।
उन्मुक्ति हो सर।
तर ट्रम्पको लागि त्यस्तो क्वेसनहरूले कुनै अर्थ राख्दैन। उसले के बिलिभ गर्छ भन्दा उसले आफूलाई त दिन पाउँछ है, उसले गडलाई पनि इम्युनिटी दिन पाउँछ भन्ने उसको चाहिँ के भन्छ त्यस्तो सोचाइको मान्छे हो। गड भन्ने गड पनि मभन्दा मुनि हो भन्ने खालको मान्छे हो कि ऊ चाहिँ।